प्रस्तुत छ 2078 साल आश्विन महिनाको 28 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवताको कृपा रहोस्, माता भवानीको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 28 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 अक्टोबर महिनाको 14 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौला अथवा नवमी तिथि आज रात्रिको 9:54 सम्म, त्यस पछाडि दशमी उत्तर साढा नक्षत्र आज अपराह्नको 1:39 सम्म, त्यस पछाडि श्रवण सुकर्मा योग आज बिहानको 8:40 सम्म, त्यस पछाडि धृति योग। बालवकरण आज बिहानको 10:47 सम्म, त्यस पछाडि कौलव। मकर राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:04, सूर्यास्त बेलुकाको 5:34। आजका व्रत चाडपर्वहरूमा आज महानवमी रहेको छ, मनुवादी शाक्य त्याक्व रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:17 देखि अपराह्नको 2:43 सम्म, काल दक्षिण दिशामा यमघण्टा बिहानको 6:05 देखि बिहानको 7:32 सम्म, रोग उद्वेग बेला बिहानको 7:32 देखि बिहानको 10:24 सम्म। यो समयमा कुनै पनि नयाँ ठाउँको यात्रा अथवा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि इमर्जेन्सी केही कार्य गर्नै छ भने थोरै दही खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:24 देखि दिउँसोको 1:17 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:13 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा, साथमा शनि र बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि 11औं भावमा वृश्चिक राशिमा शुक्र र केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्नेछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा छुट्टै जोस, छुट्टै पराक्रम र उत्साह पलाउन सक्ने दिन रहेको छ। समय केही सुधार भएको अवस्था तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। कुनै पनि कला, साहित्य अथवा मनोरञ्जन आदिका क्षेत्रमा सामान्य रुचि तपाईहरूको बढ्न सक्ने दिन रहेको छ भने ठुला बडासँग केही तपाईहरूले चाहिँ हेलमेल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ र आज अग्रज व्यक्तिहरूसँग तपाईहरूको विचार मिल्न सक्ने दिन रहेको छ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूलाई सामान्य भए पनि लाभ अवश्य मिल्नेछ। तपाईहरूले लागि पर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन रहेको छ। आज दशम भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरू सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने पनि सामान्य लाभ हुन सक्छ। आजका दिनमा विशेष तपाईहरूले छिटो अरूलाई चाहिँ प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। आज तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या घटेर जानेछ। विभिन्न चुनौतीहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। लक्ष्य प्राप्ति हुनेछ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। केही लगानी गर्न चाहनुहुन्छ, केही नयाँ कार्यको थालनी गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ भने आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु पर्दैन, विजयी आफू भइन्छ भन्ने खालको दिन पनि रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि पनि समय राम्रो सकिन्छ, उत्कृष्ट मान्न सकिन्छ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो, तर घर परिवारको याद ज्यादा आउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा तपाईहरु घर गृहस्थमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने घरको सरसफाई आदिमा ज्यादा ध्यान दिन सक्नुहुनेछ अथवा आफूले पनि अलिकति केही न केही ऊर्जा प्राप्ति भएको महसुस तपाईहरुलाई हुनेछ र घर परिवारका सदस्यहरूलाई पनि ठिक लाइनमा तपाईहरुले चाहिँ ल्याउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुले दिएको अर्ती उपदेश अनुसार चाहिँ अरू व्यक्तिहरू सञ्चालित हुन सक्ने सम्भावना रहन्छ र विशेषतः तपाईहरुले सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि आज रहेको छ। विद्यार्थी वर्गमा पनि केही नयाँ जोस आउन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरुले ध्वासे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। आज कुनै पनि कामहरू बनाउनु छ भने र तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने, कुनै श्रम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। प्रेममा पनि सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा मनमा बेचैनीपनाहरू थियो भने यो कमी भएर जान सक्ने दिन तपाईहरुका लागि रहेको छ। सानो मेहनतले सानो प्रयासले भाग्य निर्माण गर्न सक्ने दिन तपाईहरुका लागि हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा अरूलाई आफ्ना कार्यहरूमा खटाउन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुमा पनि पराक्रम बढेर जान्छ। नजिकका मित्रहरूले साथी सङ्गी आदिले मद्दत गर्नेछन् र बिग्रन लागेका कामहरू पनि बन्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय हो भने कुनै पनि नयाँ कामको जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ भने आज कुनै न कुनै नयाँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने तपाईहरुले कोही जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। प्रसिद्धि कमाउने बेला हो, नाम राख्ने बेला आएको छ। विशेष काममा मन जानेछ। केही परोपकारका काममा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुले कसैको साथ लिनुपर्ने पनि देखिएको छ भने गरेको कामको राम्रो प्रशंसा हुन्छ। तपाईले गरेको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। आज अलिकति बेलुकाको समयमा थोरै चिन्ता बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ दिनभरि आफूले गरेको कामबाट अलिकति असन्तुष्टि पैदा हुन सक्छ, तर पनि डराउनु पर्दैन। आज दीर्घकालिक फाइदाका लागि आफूले मेहनत र परिश्रम गर्ने समय तपाईहरुका लागि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरु बीचका विविध समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। तपाईहरुमा पनि अलिकति केही न केही ज्ञान नयाँ आउन सक्ने सम्भावनाहरू रहनेछ। दिमाग लगाउन सक्नुहुनेछ। आजका दिनमा बुद्धिको क्षेत्रलाई निखार्न सक्ने दिन रहेको छ। कुनै पनि खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा वृद्धि हुन्छ। आजका दिनमा पारिवारिक हेलमेल पनि बढ्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग पनि तपाईहरुको केही न केही विचार मिल्न सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। घरका गृह कार्यमा मन जानेछ। आज तपाईहरुले अवश्य पनि बाहिरी कोही व्यक्तिहरूसँग हिमकिम राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छर छिमेकी आदिलाई मद्दत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नडराउनुहोला। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। समय राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। तपाईहरुलाई राम्रो हुन्छ। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। आज केही खर्च वर्चमा चाहिँ वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत हिसाबमा नै आफूले केही खर्च गर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आठौं भावमा चन्द्रमा रहे तापनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले सहयोगीहरूको संख्या बढ्न सक्ने दिन चाहिँ हो, तर सहयोगी मनलाई सम्मान गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। भित्री असन्तुष्टिहरू चाहिँ सामान्य तपाईहरुमा घरिघरि बढ्न सक्ने सम्भावना पनि रहन्छ। घरिघरि मन विचलित भइहाले तापनि मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। छोटामोटा यात्रामा अथवा लामो यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला, नत्र यात्रा कष्टदायक बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले ड्राइभिङ काम गर्दै हुनुहुन्छ, कतै ड्राइभ गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। आज ज्यादा आत्तिनुपर्छ, अलिकति मनमा एउटै कुरालाई लिएर चाहिँ ज्यादा चिन्तित हुनुभन्दा पनि तपाईहरुले प्रसन्न बनेर अगाडि बढ्नुहोला र केही कुरामा अलिकति संयमता अपनाउनुहोला। कोहीसँग बोल्दाखेरि पनि आफूले अलिकति बाणीमा कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, छिटो रिस देखाउने काम नगर्नुहोला। यो भयो भने आजको दिनलाई तपाईहरुले सुलभ तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। आश्वासन बाँड्नेहरूले आज झुक्क्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। कसैले यो काम म गरिदिन्छु भनेर धोका दिन चाहिँ सक्छन्, त्यसमा भने विचार पुर्याउनुहोला, सचेत रहनुहोला। आज आफूभित्र रहेका गोप्य कुराहरूलाई गोप्य राखेर अगाडि बढे तपाईहरुलाई फाइदा हुनेछ। पशुधन र कृषि क्षेत्रबाट सामान्य लाभ उठाउन सक्नुहुनेछ। आजका दिनमा मिष्ठान्न परिकारहरू मिल्न सक्ने सम्भावना पनि तपाईहरुलाई रहनेछ। विगतका निर्णयले कामहरू बिग्रन सक्ने सम्भावना पनि एक प्रकारले रहन्छ भने आजका दिनमा तपाईहरुले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ। मान्यजन आदिको सुझावप्रति विश्वास नलाग्न सक्छ आज, तर विश्वास गरेर अगाडि बढ्नै पर्छ। यो भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजका दिनमा विशेषतः बेसुरमा कसैलाई कुनै पनि कुराको निर्णय छिटो नदिनुहोला, नत्र दुःख पाइन सक्छ। आज कुनै पनि कुराहरूको निर्णय दिनुभन्दा पूर्व 10 पटक सोच्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। धर्म कर्मप्रति आस्था रहन सक्ने दिन तपाईहरुका लागि रहनेछ। अलिकति जति कर्म गर्दै गए पनि आफूलाई फल नमिलेको महसुस घरिघरि हुन सक्छ, तर पनि नआत्तिनुहोला। आज दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिमा आफूले अलिकति लागि पर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आजका दिनमा विशेष तपाईहरूले स्वास्थ्यमा ज्यादा हेलचक्राइ चाहिँ नगर्नुहोला। आज कालो कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्गले श्रम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। मनोबल कमजोर नबनाउनुहोला। प्रतिस्पर्धामा अलिकति आफूले ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव। आजका दिनमा कार्य सिद्धि मन्त्र तपाईहरूको ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले आर्थिक तथा व्यावहारिक पक्षलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। घरिघरि तपाईहरूलाई अरूले चाहिँ फसाउन खोज्ने प्रयास चाहिँ गर्नेछन्, तर उनीहरूको प्रयास असफल हुन्छ। आज शत्रुपक्ष कमजोर रहनेछन्। आफू अलिकति ज्यादा मजबुत बन्न सक्ने दिन चाहिँ रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। प्रगति गर्नका लागि आफूले केही उपायहरू निकालेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्छ। कसैबाट नयाँ कुराहरू चाहिँ आफूले सुन्न सक्ने, नयाँ शब्दहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नचिनेका व्यक्तिहरूसँग परिचय हुन सक्छ। अपरझट र विशेष तपाईहरूले चाहिँ पारिवारिक अलिकति हेलमेलमा चाहिँ रुमलिनु पर्ने अवस्थाहरू आउन सक्छ। कोहीसँग भेटघाट पनि हुन सक्ने सम्भावना रहन्छ। कतै छोटामोटा यात्राको योजना बन्न सक्ने अथवा यात्रा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यात्रा पूर्ण कष्टदायक नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। नयाँ कामको थालनी गर्ने व्यक्तिहरूले शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, दिन चाहिँ राम्रो छ। आज व्यवसायी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। खट्नुहोला, मेहनत गर्नुहोला, केही आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुनेछ। मन पनि प्रसन्न रहनेछ। मेहनत गरे अनुसार तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिले चाहिँ भने जस्तो लाभ लिन अलिकति गाह्रो पर्न सक्ला। अन्य क्षेत्रमा रहने व्यक्तिका लागि समय राम्रो हो। दाम्पत्य सुखले प्रफुल्लित हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आम्दानी तपाईहरूले बढाउन चाहनुहुन्छ भने आयका क्षेत्रहरूलाई सुधार गर्नुपर्छ विशेषतः भन्ने खालको दिन रहेको छ र पुराना रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा नयाँ सवारी साधन प्राप्तिका लागि पनि आफू जागरुक हुन सक्ने सम्भावना रहन्छ। अलिकति केही नयाँ सोच तपाईहरूको यस विषयमा आउन सक्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। सातौं भावमा रहेको चन्द्रमाले गर्दा प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका द्वन्द्वहरू केही समापन गर्न सकिन्छ, हटाउन सकिन्छ अथवा आजका दिनमा पति पत्नी बीचमा पनि केही द्वन्द्व चलिरहेको थियो भने त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने समय राम्रो हो। आज तपाईहरूले बिना प्रतिस्पर्धा फाइदा उठाउन सक्ने सम्भावना पनि रहेको छ। साझेदारी कामबाट पनि लाभ लिन सक्नुहुन्छ, आत्तिनु पर्दैन। आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट सुरुवात गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। भौतिक सम्पत्ति आदिको लाभ हुन सक्ने सम्भावना रहनेछ। सबैलाई आफूले प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन हो। नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नु नै तपाईहरूले लक्ष्य प्राप्ति गर्नु हो। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूलाई स्वास्थ्यलाई सामान्य साथ दिन सक्छ। खानपानमा थोरै विचार पुर्याएर अगाडि बढ्नुभयो भने साहसिलो काम गर्न सक्ने क्षमता तपाईहरूमा उत्पन्न हुन्छ। केही न केही जोस जागर तपाईहरूमा बढ्न सक्ने दिन रहेको छ। तर आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा चाहिँ हो, त्यसैले घरिघरि तपाईहरूमा चिडचिडेपनाहरू बढ्न सक्छ, रिस बढ्न सक्छ, अलिकति ज्यादा आफूमा चाहिँ प्रेसर हाई भएको अनुभव हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पहिलेदेखि अलिकति प्रेसर हाईसँग सम्बन्धित समस्याहरू छ भने तपाईहरूले विशेष सतर्क चाहिँ रहनुपर्छ। मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो हुन्छ। कोही व्यक्तिहरूलाई पक्रेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि उनीहरूले साथ तपाईहरूलाई दिनेछन्। आज बन्द व्यापार, उद्योग धन्दा, पेसा व्यवसाय आदिका क्षेत्रमा फाइदा लिन सक्ने ग्रह योग हो, शुभ समय हो। तपाईहरूले कर्म गरेर अगाडि बढ्नुहोला, मेहनत गर्नुहोला, पछाडि हट्ने काम नगर्नुहोला, अल्छीपनलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा कसैले चाहिँ तपाईहरूलाई पार्न सक्ने सम्भावना अथवा उनीहरूले चाहिँ केही प्रयास गर्न सक्ने सम्भावना रहन्छ, तर नडराउनुहोला। तपाईहरूलाई विभिन्न अवसरहरू आउन सक्ने सम्भावना पनि रहन्छ र सबक प्रतिस्पर्धीहरूलाई सिकाउन सक्ने दिन हो। आजका दिनमा सहयोगीहरू जुट्नाले रोकिएका कामहरू बन्न सक्ने दिन पनि रहेको छ भने आज सानातिना छोटामोटा यात्राहरूको सम्भावना पनि रहन्छ अथवा तपाईहरूले केही लामा दूरीका यात्राहरू गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आज सबैलाई खुसी बाँड्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। सानो प्रयत्नले ठूलो काम बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति ज्यादा तपाईहरू चर्चाको विषय बन्न सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले सकारात्मक सोचेर अगाडि बढ्नुहोला, सबैका लागि भलो हुने काम गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आज सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूको केही न केही चर्चा हुन सक्छ, तपाईहरू पनि सम्मानित हुन सक्ने सम्भावनाहरू रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो तपाईहरूलाई हुनेछ। अनि श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि समय राम्रो छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा प्रणय सुखमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ पति पत्नी बीचमा र आजका दिनमा विशेष तपाईहरूले चालेका कदमहरू निरर्थक हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई लुकाएर अथवा सुधार गरेर अगाडि बढ्ने प्रयास गरे आफू आलोचनाको शिकार बन्नु पर्दैन। आजका दिनमा तपाईहरूले मनग्गे आम्दानी बढाउन सक्ने दिन रहेको छ। आर्थिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरू यदि व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। आफूले गरेको व्यवसाय अनुसार तपाईहरूलाई लाभ मिल्न सक्छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य लाभ कार्य सिद्धि भन्ने फल मिलिरहेका कारणले गर्दा तपाईहरूले कुनै पनि समस्या पर्दाखेरि पछाडि हट्ने काम नगर्नुहोला, अवश्य पनि अगाडि बढ्ने प्रयास गर्नुहोला, लाभ अवश्य हुनेछ। कसै न कसैले आफूलाई सहयोग गर्न सक्ने दिन पनि रहेको छ। नयाँ सवारी साधन प्राप्तिको योग बनिरहेको अवस्था पनि हो। यदि तपाईहरूले चाहिँ नयाँ केही सवारी साधनहरू लिन चाहँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। केही कार्य सम्पादन गर्नका लागि पनि समय राम्रो मान्न सकिन्छ। आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन पनि हो। बोलीकै भरमा केही कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईको बोलीमा मिठासपन झल्किन सक्ने दिन रहेको छ भने क्रियाशील रहनुपर्छ आफूले, तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता बढ्न सक्ने दिन रहेको छ। तपाईहरू बीचमा चाहिँ केही खटपट थियो भने त्यसलाई सुधार गर्नु राम्रो हुनेछ। आजका दिनमा विशेष टाढिएका मित्रहरूसँग सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्छ, नयाँ सम्बन्धको प्रस्ताव आउन सक्छ अथवा कसैले आफूलाई चाहिँ भित्रीदेखि चाहिँ मनपर्ने कुराहरू बोलिदिन सक्ने सम्भावनाहरू रहनेछ भने आज अरूले गरेका कामहरूबाट आफूलाई चित्त बुझ्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। हतारमा कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। अनावश्यक कुनै पनि विवादमा तपाईहरूले पर्ने काम नगर्नुहोला। झैझगडा आदिबाट जोगिएर अगाडि बढ्नुपर्छ आजका दिनमा भन्ने खालको दिन हो। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गुरुवर्ग आदिलाई प्रसन्न बनाउन सक्नुहुनेछ भन्ने खालको दिन पनि रहेको छ। कार्यमा आएका बाधा व्यवधान र कार्यमा दुःख दिनेहरूलाई सबक सिकाउन तपाईहरूले सक्षम बन्न सक्ने दिन रहेको छ। नआत्तिकन इष्टदेवको स्मरण गरेर कार्य आरम्भ गर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। र आजका दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। श्रम गरिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो छ। यदि काम गरिराख्नु भएको छ भने अथवा तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि तपाईहरूलाई खुसी मिल्न सक्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू जुनसुकै क्षेत्रमा भए तापनि पूर्ण नराम्रो दिन चाहिँ होइन। हेलचाक्राइ भने गर्न हुँदैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर राशि, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
यदि हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभावले गर्दा आज डराउनु पर्छ, आत्तिनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट चाहिँ प्राप्ति भइरहेको हो। यसैले गर्दा खानपानमा थोरै सतर्क भएर अगाडि बढ्नुभयो भने पेट सम्बन्धी समस्याहरू थियो भने पनि यो केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। घर, जग्गा, जमिन अथवा सवारी साधन आदिको कारोबार गर्दा चाहिँ तपाईहरूले अलिकति ज्यादा ध्यान दिनुपर्छ। अन्य कारोबार आदिका क्षेत्रमा आफूले ज्यादा दौडधुप गर्नु पर्ला, तर पनि अवश्य लाभ आफूलाई हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। पहिलेका बाचाहरू पुरा गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। अरूलाई चाहिँ आफूले केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र अरूको व्यवहारले सामान्य शङ्का उब्जाउन सक्ने सम्भावना पनि रहेको छ र अरूको सुझावलाई आफूले शिरोधार्य गर्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई अलाभ चाहिँ हुँदैन। आज परिवारजनको सहयोग लिनु तपाईहरुका लागि राम्रो हुनेछ। विशेषतः मातृधन अथवा पशुधन आदिबाट लाभ लिनका लागि आफूले अलिकति चुनौती झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि केही समस्याहरू पर्दाखेरि पछाडि हट्ने काम नगर्नुहोला। छिटो काम नबन्न सक्छ आज, तर ढिलै भए पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा छर छिमेकमा सामान्य असमझदारीहरू बढ्न सक्छ, त्यसैले थोरै बाणीमा भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आफूले थोरै बोल्ने, अरूका कुराहरूलाई ज्यादा सुन्ने गरेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आज घरायसी सामान्य खर्चमा वृद्धि हुन सक्छ। आजका दिनमा सामान्य केही चिजवस्तुहरू किनमेल हुन सक्ने सम्भावना पनि रहनेछ। मिष्ठान्न भोजनप्रति मन आकर्षित हुन सक्ने दिन रहेको छ। धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू पुरा गर्नका लागि चाहिँ आफूलाई अलिकति धौ पर्न सक्ने सम्भावना पनि हो, तर पनि तपाईहरूले नआत्तिनुहोला। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ उठाउन सक्ने दिन चाहिँ रहेको छ। आफूले केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आफूले चाहिँ केही कामहरूबाट निष्क्रिय भएर फोकटमा बस्नुभएको छ भने पनि केही योजना बनाउने प्रयास गर्नुहोला र मन भुलाउने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। अलिकति तपाईहरूलाई चाहिँ घर परिवारका सदस्यहरूको माया र मोहले सताउन सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूको चाहिँ अलिकति ज्यादा चिन्ता तपाईहरूले झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ आजका दिनमा भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूलाई केही अशुभतामा कमी भएर जान्छ, शरीरमा ऊर्जा थपिन सक्छ। आज काम गर्दा उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ, त्यो भयो भने राम्रो हुनेछ। गृहिणी वर्गले घरका कामधन्दामा ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा सवारी साधन तपाईहरूले चलाउँदै हुनुहुन्छ अथवा धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत हुनुपर्छ तपाईहरूले। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज लामा दूरी अथवा छोटा दूरीका केही यात्राहरूको योग बनिरहेको अवस्था पनि हो अथवा आफूले सामान्य योजनाहरू चाहिँ बनाउन सकिएला। विशेषतः आज अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ तपाईहरूले सुल्झाउन सक्ने दिन पनि रहेको छ। आज विभिन्न समस्याहरू आफ्ना काममा आए तापनि बन्धुबान्धव अथवा कोही नजिकका मित्रहरूले सहयोग गर्नाले तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आर्थिक पक्षलाई सुधार गर्न चाहनुहुन्छ, आर्थिक स्थिति चाहिँ कहीँ डामाडोल भइरहेको छ भने त्यसलाई चाहिँ तपाईहरूले अवश्य पनि सुधार गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। आज प्रतिस्पर्धीले हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रतिस्पर्धा गरेर पुरुषार्थी काम गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। हिम्मत आज तपाईहरूमा आउनेछ, पराक्रम बढ्नेछ, जोस एक प्रकारको आउन सक्छ भन्ने खालको दिन रहेको छ। अलिकति मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। आजका दिनमा विशेषतः तपाईहरूले शुभचिन्तकहरूबाट अवश्य पनि समर्थन प्राप्त गर्न सक्ने दिन रहेको छ। परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ, कसैलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। पुराना समस्याहरू समेत तपाईहरूबाट हटेर जान सक्ने दिन रहेको छ। आजका दिनमा गोप्य कुराहरूलाई तपाईहरूले चाहिँ छिटो सार्वजनिक गर्ने काम चाहिँ नगर्नुहोला। अरूलाई छिटो सुनाउनु भयो भने चाहिँ आफूबाट अरूले फाइदा लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। यदि तपाईहरूले कसैको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अथवा आफ्नै काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि काममा लागि पर्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। आजका दिनमा विशेषतः तपाईहरूका खिन्नता बोधहरू हटेर जान सक्ने दिन रहेको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने घरका काम धन्दाबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सन्तान सुख मिल्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूले अलिकति बेलुकाको समयमा थोरै रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। यो सबै कुरालाई विचार पुर्याउनुहोला। आजका दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्गले श्रमको मूल्य लिन सक्छन्। तपाईहरूले चाहिँ विशेष पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ।
आज तपाईहरूले आफूले मन पराएका मानिसहरूलाई मनमुटुमा सजाउन सक्ने दिन पनि रहेको छ भने दाम्पत्य सुखमा सामान्य वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा बोल्दाखेरि छिटो बोल्ने काम चाहिँ नगर्नुहोला। यदि सोचेर बोल्ने काम गर्नुभयो भने ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने दिन पनि रहेको छ। अरूको विषयमा ज्यादा चासो दिनु तपाईहरूका लागि राम्रो हुँदैन। अरूका विषयमा ज्यादा चासो दिन थाल्नुभयो भने चाहिँ सामान्य खिन्नता बोध बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज कसैले दिएको सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढे बिग्रन लागेका कामहरू बन्न सक्ने र आफूलाई फाइदा हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज छिटो अरूलाई आफूले प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ र अरूलाई चाहिँ आफ्ना कार्य क्षेत्रमा खटाउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ चाकरीको व्यवहार देखाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभदायक समय मान्न सकिन्छ। आज ग्राहक वर्गसँग अलिकति आफूले नम्र व्यवहार गर्नुपर्ने दिन पनि रहेको छ। सहयोगीहरूले आशा गरे अनुरूप आफूलाई साथ दिन सक्ने दिन रहेको छ। मेहनत गरे अनुसार, आफ्नो कार्यक्षेत्रमा खटे अनुसार, आफ्नो कार्यक्षेत्र अनुसार, आफ्नो पद अनुसार तपाईहरूलाई लाभ मिल्नेछ र फाइदा लिनका लागि आफूले केही नयाँ सोच राखेर अगाडि बढ्नुपर्छ, विचारलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। सामान्य काममा विलम्ब हुने लक्षण देखिए तापनि आत्तिनु पर्दैन। अन्त्यमा भए पनि जसरी भए पनि काम बन्न सक्ने दिन चाहिँ रहेको छ। केही न केही तपाईहरूले अवश्य पनि खुसी महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्छ। आजका दिनमा तपाईहरूले आफ्नो इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन चाहिँ लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्न सक्ने दिन पनि हो। मिष्ठान्न भोजनप्रति मन आकर्षित हुन सक्ने दिन पनि रहेको छ। आज सफा सुग्घरमा पनि केही ध्यान दिन सक्ने दिन रहेको छ। आज राम्रै खाउँ राम्रै लाउँ भन्ने सोचको विकास तपाईहरूमा हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन। सन्तान सुख मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै समय मान्न सकिन्छ। आजका दिनमा दक्षिण दिशातिर फर्किएर तपाईहरूले काम गर्ने प्रयास गर्नुहोला। राम्रो समय मान्न सकिन्छ। घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। कोहीसँग सम्बन्ध बिग्रिएको थियो भने त्यो बिग्रिएको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेषतः तपाईहरूले गरेको मेहनतको परिणाम राम्रै हुन सक्छ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय तपाईहरूको राशि मकर हो भने कस्तो रहला त भन्दा समीपमा नजिकमा रहेका इष्टमित्र अथवा आफन्तका साथमा आफूले रमाइलो गर्न सक्ने दिन रहेको छ। विभिन्न अवसरहरू जोड्न सक्ने दिन हो भने सामान्य छोटामोटा यात्राहरूको योजना बन्न सक्छ अथवा यात्राको अवसर जोड्न सक्ने दिन पनि रहेको छ। तर तपाईहरू आफन्त इष्टमित्र आदिबाट टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने आफन्त इष्टमित्र आदिको याद आउन सक्छ, उहाँहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आज मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन तपाईहरूको मन लालायित हुन सक्ने दिन रहेको छ भने आजका दिनमा आफूले मिष्ठान्न परिकार प्राप्तिका लागि आफै खट्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले आफ्नै राशिमा भएको चन्द्रमाले गर्दाखेरि तपाईहरू अलिकति ज्यादा कृषि क्षेत्रमा हुनुहुन्छ भने खट्न सक्ने दिन पनि रहेको छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। मकर राशिमा रहेको चन्द्रमाले तपाईहरूमा अलिकति इच्छा शक्ति बढाउन सक्ने दिन पनि रहेको छ। आज प्रयत्न गर्नुपर्छ, प्रयत्न गरे छोटो समयमा कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। आफूले चाहिँ अपनाउने परम्परालाई समय सापेक्ष परिवर्तन गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा विशेष धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। सामाजिक अथवा परोपकारका मार्गमा अगाडि बढ्न तपाईहरूको मन लालायित हुनेछ। मान सम्मान आदि प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज परिवारजनसँग आत्मीयता बढ्न सक्ने दिन रहेको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन हजुरहरूका लागि रहेको छ भने आज कामबाट फुर्सद पाइनेछ। विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा दिलचस्पी बढ्नेछ। छोटो समयमा कामहरू चाहिँ बनाएर अरू उब्रेको समयमा आफूले केही न केही खुसी साटासाट गर्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ भने तपाईहरूलाई आक्षेप लगाउनेहरू निष्क्रिय हुन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि भएका कारणले गर्दा तपाईहरूले खोज क्षेत्रमा अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ ज्ञान कसैबाट लिने प्रयास गर्नु राम्रो हुन्छ। केही सिप सिक्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे राम्रो हुन्छ। स्वास्थ्य पूर्ण बिग्रिन्छ भन्ने खालको दिन होइन। लेनदेनका मुद्दाहरू किनारा लाग्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरूका लागि अवश्य पनि समय राम्रो भएका कारणले गर्दा पछाडि हट्ने काम चाहिँ नगर्नुहोला, अलिकति जागरुक हुनुहोला भन्ने खालको दिन तपाईहरूका लागि हो। विशेष तपाईहरूले चाहिँ आफ्ना कोही नजिकका मित्रहरूलाई चाहिँ तन मन र धनले सहयोग गर्नुपर्ने दिन पनि रहेको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूका लागि समय मध्यम फलदायी मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था भए तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएका कारणले गर्दा आत्तिहाल्नु पर्दैन। आजका दिनमा खर्च वर्षमा केही नियन्त्रण भने जरुर गर्नुपर्ने देखिएको छ। आज सकारात्मक सोचको विकास हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। आजका दिनमा विशेष बुद्धि र विवेकको प्रयोग गर्न सके तपाईहरूलाई लाभ हुन सक्छ। सकारात्मक कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। सकारात्मक रूपमा आफू अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि हो। आज टाढाका नातागोता वा परिजनसँग भेटघाट हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा अलिकति ज्यादा टाढा नै हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ। आज टाढिएका मित्रजनहरू नजिकिन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। खानपानमा थोरै सचेत भएर अगाडि बढ्नुहोला र आफूले कसैलाई निर्णय दिँदै हुनुहुन्छ भने निर्णय दिँदा सचेत बनेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज प्रयत्न गर्दा टाढाको यात्रा आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा नजिकका छोटामोटा यात्राहरूको योजना बन्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा विशेष ठूलो नोक्सानी नै हुन्छ भन्ने खालको दिन होइन। आफूले सचेत भइयो भने ठूलो नोक्सानी हुने ठाउँबाट जोगिन सक्ने दिन रहेको छ। अरूले दिएको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुन्छ। खास गरी मान्य जनको चाहिँ सल्लाह अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरूले सामान्य लगानी गरेर अवसरहरू जुटाउन सक्ने दिन रहेको छ, तर ठूलो धनराशि नयाँ क्षेत्रमा चाहिँ लगानी नगर्नुहोला। पुराना क्षेत्रमा हो भने लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ। कुनै पनि कामहरूबाट निष्क्रिय हुनुहुन्छ भने पनि कसैलाई हार गुहार गर्ने प्रयास गर्नुहोला। तपाईहरूले सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ आज भने तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ ज्यादा मेहनत गर्नुपर्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज प्रेमी प्रेमिकाले अलिकति ज्यादा विचार पुर्याउनु पर्ने हुन्छ। आफूले बोल्दाखेरि अथवा व्यवहार गर्दाखेरि तपाईहरूले अलिकति धोका प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले दाम्पत्य सुखमा केही कमी भएको महसुस गर्न सक्ने दिन पनि हो, तर पनि आत्तिनु पर्दैन। आफूले अलिकति ज्यादा सानो भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिबाट दिगदारीपना बढ्न सक्ने दिन पनि रहेको छ, तर पनि तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नै पर्छ। आज घर परिवारका सदस्यहरूलाई खुसी दिलाउनु पर्छ भन्ने खालको दिन रहेको छ। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढे अशुभतामा केही कमी हुन सक्छ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। समग्रमा सामान्य दिन भएका कारणले गर्दा नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय हजुरहरूको मीन राशि हो भने कस्तो रहला त भन्दा आज विद्या तथा प्रतिस्पर्धामा तपाईहरूले लाभ लिन सक्ने दिन रहेको छ। खास गरी छात्र छात्रा आदिका लागि उत्कृष्ट समय मान्न सकिन्छ। तपाईहरूले घरमै बसेर भए तापनि केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, केही नयाँ ज्ञान सिक्ने सिप सिक्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। सोचेका काममा विलम्ब सामान्य भए तापनि नसोचेका कामहरू बन्न सक्ने दिन रहेको छ र आफूले चाहिँ खट्नुपर्ने कामभन्दा बाह्य कामहरूमा खट्नु परे तापनि लाभ अवश्य पनि हुन्छ भन्ने खालको दिन रहेको छ। अरूलाई आफ्ना काममा प्रयोग गरेर लाभ उठाउन सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। पारिवारिक समस्याहरूमा ज्यादा ध्यान दिनुपर्ने दिन हो। पारिवारिक समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आम्दानीका मार्गमा आएका अवरोधहरूलाई हटाउन तपाईहरू सक्षम बन्नुहुनेछ। व्यावसायिक काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्ग आदिले राम्रै लाभ लिन सक्ने दिन हो। अरू दिनभन्दा अलिकति तपाईहरूले खटे अनुसार तपाईहरूले चाहिँ खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ। साझेदारी कामबाट लाभ लिन सक्ने दिन हो। सट्टापट्टा आदिका कामबाट बेफाइदा हुन्छ भन्ने खालको दिन होइन आज, तर अलिकति साझेदारी काम गर्दै अगाडि बढ्दाखेरि साझेदारको चित्त बुझाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा विशेष आत्मविश्वास तपाईहरूले बढाएर अगाडि बढ्नुपर्छ। प्रेममा निरस उत्पन्न हुन्छ भन्ने खालको दिन होइन आज, केही न केही सरस उत्पन्न हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुन सक्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिग्न सक्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ कोही व्यक्तिहरूसँग सुमधुर सम्बन्ध राख्नुपर्ने दिन पनि रहेको छ। घर परिवारसँग हुन्छ अथवा आफन्त बीचसँग हुन्छ, यो स्थितिहरू आउन सक्छ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट लाभ तपाईहरूले लिन सक्ने दिन रहेको छ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ, आत्तिहाल्नु पर्दैन। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। सन्तान सुख सामान्य भए पनि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले हाँके ताकेका सामान्य कामकाज आदिमा घर परिवारका सदस्यहरूले साथ दिन सक्ने दिन पनि रहेको छ। त्यसैले नआत्तिनुहोला। तपाईहरूले केही नयाँ चिजवस्तुहरू किनमेल गर्न सक्ने सम्भावना बोकेको दिन हो। अलिकति राम्रो रमाइलोमा समयहरू व्यतीत हुन सक्ने दिन पनि रहेको छ। मिष्ठान्न भोजन आदि चाहिँ मिल्न सक्ने सम्भावना पनि रहेको छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। राम्रो लागे भिडियो सेयर गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।